नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ। र विगत हिजोको दिनमा मैले विवाह गर्नको लागि पूर्वाधार अथवा के के चिजहरू विचार गर्नुपर्छ यसको बारेमा व्यवहारिक कुराहरू बताएको थिएँ भने आज म ज्योतिष शास्त्रले कस्तो किसिमबाट निर्देशन गर्दछन् त विवाह गर्नको लागि यसको बारेमा बताउन गइरहेको छु। कृपया हजुरहरू विवाह गर्न खोजिराख्नु भएको छ भने भाग एक एकपल्ट स्पष्ट रूपमा हेर्नुहोला, सुन्नुहोला। विवाह कस्तो लेभलको व्यक्तिसँग गर्ने भन्ने बारेमा मैले त्यहाँ धेरै कुराहरू बताइसकेको छु, ती कुराहरू विचार गर्नुहोस्। अब दोस्रो नम्बरमा गइसकेपछि विवाहमा सम्बन्ध टिकाउनको लागि अर्को भूमिका रहन्छ ग्रह गोचरको। किन त भन्दाखेरि जुन समयमा ग्रह गोचर भनेको कस्तो हो त भन्दा जुन समयमा हजुर जन्म लिनुभएको छ, हजुरले ल्याउँदै गरेको श्रीमती अथवा श्रीमानको हुँदै गरेको व्यक्तित्वको ग्रह गोचर कस्तो छ। ग्रह भनेको चाहिँ विचार हो, विचार मिल्छ मिल्दैन, विचार मिल्यो भने हजुरहरूको सम्बन्ध टिक्दछ। ग्रह गोचरमा कस्ता चिजलाई चाहिँ विचार गर्नुपर्दछ त भन्दाखेरि पहिलो नम्बरमा हजुरहरूले ग्रह गोचर मिलाउने अवस्थामा उमेरलाई विचार गर्नुहोस्। उमेर मिल्छ भने हजुर विज्ञ ज्योतिषीकोमा जानुहोस् र दुईजनाको नै चिना राम्रो किसिमबाट हेराउनुहोस्। चिनामा अष्टकूटहरू हेर्ने कुराहरू हुन्छन् जसलाई हामीले गुण मिलन भनेर भन्दछौँ। अष्टकूट मिलिराखेको छ कि छैन, अष्टकूटलाई एकदम मजाले केलाएर हजुर हेर्नुहोस्। अष्टकूट मिलेको छ भने जिन्दगीमा धेरै कुराहरू मिल्दछन्, तर अष्टकूट मिल्दैमा मात्रै पनि जिन्दगी सफल हुन्छ भन्ने कुराहरू होइन। अष्टकूट मिलेको छन् तैपनि डिभोर्स भइरहेका केसहरू धेरै छन् है। चिना हेर्ने क्रममा मैले धेरै व्यक्तित्वहरू त्यस्तो आउनुहुन्छ, गुणहरू 25, 28 आइदिइराखेको छ तर उहाँहरूको समस्या उत्पन्न भइरहेको छ, छोड्ने अवस्थामा हुनुहुन्छ। छोड्ने अवस्था उस्तै भएर भने केस फाइल गर्नुभएको छ, यहाँ आउनुभएको छ, के भन्ने अब त्यो अवस्थाका कुराहरू हुन्छन्। त्यसैले अष्टकूट गुण मिलेको छ कि छैन ती चिजलाई विचार गर्नु पर्यो। गुण मिल्दैन, हजुर लभ गर्नुभएको छ अथवा परिवारले चाहिराख्नु भएको छ, मान्छे मन परेको छ, विवाह नगर्नुहोस्, किनकि हजुरको जिन्दगी बित्दै बित्दैन। दोस्रो नम्बरमा भूमिका हुन्छ, पहिलो नम्बरमा अष्टकूटको भूमिका, दोस्रो नम्बरमा भूमिका हुन्छ विवाहको अवस्थामा मङ्गल ग्रहको। मङ्गल ग्रहको पोजिसन यदि श्रीमान श्रीमतीको मिल्दैन भने उनीहरूको लाइफ बित्दैन। यसरी विचार गर्नुहोला। माङ्गलिक योग एकजनाकोमा छ, अर्को व्यक्तित्वमा माङ्गलिक योग छैन भने उनीहरूको जिन्दगीमा सुमधुर सम्बन्ध भएर जिन्दगी बित्दैन। माङ्गलिक योगका पनि विशेष विशेष पोजिसनहरू छन्, पाँचवटा पोजिसनहरू छन्। 1, 4, 7, 8, 12 स्थानमा मङ्गल बसिदिँदाखेरि माङ्गलिक योग हुन्छ। यो त नर्मल कुराहरू भयो, तर त्यो माङ्गलिक योग भएको व्यक्तित्वलाई अर्को पनि तत्तत् स्थानमा मङ्गल बस्दिराखेको स्थितिको ग्रह भएका व्यक्ति भेटियो भने त अति राम्रो नै भइदियो। तर तत्तत् स्थानमा मङ्गल नभएको व्यक्तित्व हुँदाखेरि हजुरले विज्ञ ज्योतिषीसँग मजाले हेराउनु पर्यो। केटीको कुण्डलीमा माङ्गलिक छ भने केटाको कुण्डलीमा यो माङ्गलिकलाई काट्न सक्ने ग्रह छ कि छैन त, त्यो चिजलाई विचार गर्नु पर्यो पहिलो नम्बरमा माङ्गलिक योगको कुराहरू। सेकेन्ड नम्बरमा श्रीमान श्रीमतीको स्थान भनेको विशेष गरेर सप्तम स्थान भनेर मानिन्छ। अरू पनि स्थानहरू छन् तर विशेष गरेर चाहिँ सप्तम स्थान भनेर मानिन्छ। सप्तम स्थानमा 12वटा स्थानमध्ये सातौं स्थान चाहिँ विवाहसँग सम्बन्धित स्थान हो। सातौं स्थानमा बसिदिएका ग्रह, सातौं स्थानमा लेखेको राशि र त्यसको ग्रह कस्तो स्थानमा गएर बसेको छ, कस्ता ग्रहहरूसँग गएर बसेको छ, कुन राशिमा गएर बसिरहेको छ, यो चिजले हजुरहरूको सम्बन्ध कस्तो बनिदिन्छ यसको बारेमा चाहिँ ठुलो भूमिका राख्दछ। यसको बारेमा पनि हजुरहरूले विचार गर्नु पर्यो। अर्को नम्बरमा रहेको छ यदि हजुरहरूको औँसी अमावस्या जसलाई हामीले औँसी भन्ने गर्दछौँ, औँसी तिथिको छेउछाउमा यदि हजुरको जन्म भइरहेको स्थिति छ भने पनि यहाँ समस्या आउँदैछ है भन्ने कुराहरू हुन्छ है। औँसी तिथिमा जन्म भएका व्यक्तित्वहरूको पनि लाइफमा धेरै जसोको श्रीमान श्रीमती बीचको सम्बन्ध सोचे अनुसार भइदिइराखेको हुँदैन। किन त भन्दाखेरि औँसी तिथिको छेउछाउमा के हुन्छन्, चन्द्रमा ग्रह कमजोरी हुन्छ। सूर्यको प्रभावद्वारा चन्द्रमा अस्त भइदिन्छन्। चन्द्रमा ग्रह अस्त भइदिइसकेपछि चन्द्रमा मनको कारक ग्रह भनेर मानिन्छ ज्योतिष शास्त्रमा। मनको कारक ग्रह चन्द्रमा ग्रह जब निर्बल रहन्छन् उनीहरूको सोचाइ के हुन्छ? कमजोरी भइदिन्छ। जब औँसीको छेउछाउमा जन्मिएका व्यक्तिहरूको सोचाइ कमजोरी भइदिन्छ भने उनीहरूले जुनसुकै व्यक्तित्वहरूसँग पनि जिन्दगी कटाउन सक्दैन। उनीहरूको त्यो सोचाइ कमजोरी छ है भन्ने भावलाई चाहिँ आफ्नो पार्टनरले बुझिदिनु पर्यो। यदि बुझ्न सक्नु भएन भने सम्बन्ध टिक्दैन। त्यसैले औँसीमा जन्मिएका व्यक्तित्वहरूको पनि एकदम विचार गर्नुपर्ने कुराहरू रहन्छन्। यदि हजुर औँसीमा जन्मिराख्नु भएको छ, यदि हजुर माङ्गलिक हुनुहुन्छ भने हजुरले चिना नमिलाइकन विवाह गर्नु भने हजुरको सम्बन्ध टिक्दैन। त्यसै गरी अर्को नम्बरमा रहेको छ गण्डमूल नक्षत्र। गण्डमूल नक्षत्रमा जन्म लिएका व्यक्तित्वहरूको पनि जिन्दगीमा धेरै समस्याहरू परिरहेको हुन्छ। जस्तै अश्विनी नक्षत्र, अश्लेषा नक्षत्र, मघा नक्षत्र, ज्येष्ठा नक्षत्र, मूल नक्षत्र र रेवती नक्षत्र। यी छवटा नक्षत्रलाई चाहिँ गण्डमूल नक्षत्र भनेर बताइएको हुन्छ। यी छवटा नक्षत्रहरूमा पनि अश्लेषा, ज्येष्ठा र मूल यी तीनवटा नक्षत्रको चाहिँ अझै ठुलो प्रभाव देखिन्छ, विवाहमा पनि असर गर्छ भन्ने कुराहरू प्राप्ति हुन्छ। यी नक्षत्रमा यदि हजुरको जन्म भएको छ भने अझ विस्तृत, अझ गूढ तरिकाले, अझ भित्री तरिकाले हजुरको चिना मिलाउनु पर्ने हुन्छ। अझ भित्री तरिकाले चिना मिलाउनु भयो भने मात्रै हजुरको दाम्पत्य जीवन सफल हुन सक्दछ। अहिले त के छ, आफै 10 वर्षदेखि, 5 वर्षदेखि, 2 वर्षदेखि कसैसँग नजिक हुनुहुन्छ, शारीरिक रिलेसनमा हुनुहुन्छ है, त्यस पछाडि अन्तिममा फर्मालिटी पुरा गर्नको लागि ज्योतिष गुरुकोमा आउनुहुन्छ र भन्नुहुन्छ कि गुरु हाम्रो लभ परिसकेको छ, हामी चिना कस्तो छ हेरिदिनुहोस्। चिना हेरो, 10 गुण, 12 गुण, 15 गुण आउँछ। माङ्गलिक एकजनाकोमा छ, एकजनाकोमा माङ्गलिक छैन। गण्डमूल नक्षत्र एकजनाकोमा छ, अर्कोकोमा छैन। एउटाको चिनालाई मिलाउन सक्ने चिना अर्कोकोमा छैन। तैपनि हामीहरूले त आफ्नो धर्म राख्नै पर्दछ, हजुरहरूको सम्बन्ध कतिलो बित्दैन, हजुर सक्नुहुन्छ भने छोड्नुहोस् भनेर सल्लाह दिन्छ। उहाँहरू छोड्ने अवस्थामा हुनुहुन्न, किनकि दशौं वर्षदेखि नजिक हुनुहुन्छ। त्यति बेला उहाँले अनाप चनाप बोल्नुहुन्छ, होइन ज्योतिषशास्त्रमा हामीलाई विश्वास छैन, त्यही पनि एउटा परिवारको फर्मालिटी पुरा गर्नको लागि हामीहरू हजुरहरूकोमा आएका हौँ भन्नुहुन्छ। तर त्यही जोडी 2 वर्ष पछाडि, 3 वर्ष पछाडि के हुन्छ त, जब सम्बन्ध बिस्तारै बिस्तारै समस्याहरू आउन जान्छ, बालबच्चाहरू भनेको टाइममा हुँदैनन्, त्यस पछाडि अनि के हुन्छ अवस्था, त्यसको फल त भोग्ने कसले हो? उहाँहरू स्वयंले नै हो, हामीले भोग्ने त होइन। त्यस पछाडि फेरि रुँदै रुँदै आउने दिनहरू आइदिन्छन्। यो अवस्था हुनुभन्दा बरु हजुरहरू विवाहभन्दा पहिला नै विचार गर्नुहोस्। किन त भन्दाखेरि विवाहभन्दा पहिला त हजुर अर्को व्यक्ति खोज्न सक्नुहुन्छ। संसारमा जस्तो व्यक्ति खोज्यो त्यस्तै व्यक्तिहरू प्राप्ति हुन्छ। खोज्नु पर्यो नि त, नखोज्दैमा पाउने कुराहरू होइन। खोज्ने पनि हजुरको टाइम गइसकेपछि खोजेर पाइन्छ। हजुर एउटा साधारण सांसारिक चिज हजुर पसलमा जानलाई हजुर 10 बजे पछाडि, बेलुकाको 10 बजे पछाडि पसलमा जानु भने हजुर किरानाको सामग्री भेट्नुहुन्छ? भेट्नुहुन्न। हजुर जान पर्यो टाइममा। त्यस्तै चाहिँ हजुर विवाह गर्न इच्छुक व्यक्तित्वहरूले पनि 35 कटिसकेपछि केटा खोज्न लाएर केटी खोज्न लाएर पाइन्छ? पाइँदैन। त्यसैले हजुर टाइममा हजुर लाग्नु पर्यो। टाइममा लाग्नु भएन भने कसरी भेट्ने त? 35 वर्षसम्म विवाह गर्न कोहीसँग नजिक हुनुहुन्छ, उसले टाइम खाइदिइराखेको छ 10 वर्ष, चिना मिल्दैन, छोडिहाल्यो भने अर्को केटी भेटिँदैन, अर्को केटा भेटिँदैन, अनि कसरी जिन्दगी बित्छ त? हजुर टाइममा लाग्नुहोस्। कुनै पनि चिजको डिसिजन हजुरले टाइममा लिनुभयो भने नभेट्ने भन्ने कुराहरू केही पनि छैन, भेटिन्छ। र कति केसहरू यस्ता कुराहरू पनि हुन्छन् जो समस्याहरू आइदिने किसिमको ग्रहहरू बिचमा लगभग म्याच भइराखेकै स्थिति छन्, तर बिचमा श्रीमान श्रीमतीको बिचमा समस्याहरू आइदिरहेको हुन्छ। हो, ग्रह गोचर पूर्ण रूपमा मिल्दा मिल्दै पनि श्रीमान श्रीमतीको बिचमा समस्या आइदिरहेको छ भने त्यहाँ चाहिँ वर्तमान समयमा चलेका ग्रहहरू पक्कै पनि श्रीमान श्रीमतीको सम्बन्धलाई बिगार्ने किसिमको ग्रहहरूको समय चलिरहेको छ। त्यो ग्रहहरूको हामीले राम्रो किसिमबाट ग्रह शान्तिका उपायहरू गऱ्यौँ भने फेरि सम्बन्ध बिग्रिँदैन। तर हजुरको चिना नै मिलेको छैन, अष्टकुट नै मिलेको छैन, मैले बताएका कुराहरू कुनै पनि चिजहरू मिलिराखेको छैन, हजुर के चाहिराख्नु भएको छ, सम्बन्ध बिताउन चाहिराख्नु भएको छ, यो कदापि सम्भवका कुराहरू छैन। त्यसैले गर्दाखेरि यी चिजलाई विचार गर्नुहोस् विवाह गर्ने बेलामा नै। विवाह गरिसकेपछि सम्बन्ध बाँधिसकेपछि छोड्ने, एक वर्षमा अर्को ल्याउँला, यसो गरौँला उसो गरौँला भन्ने चिज होइन। त्यसैले गर्दाखेरि अहिले त के छन्, ज्योतिष गुरुहरूका धार्मिक गुरुहरूका कुराहरू कसैले पनि मान्दैन।
अहिले त सम्बन्ध यसो बिग्रियो भने वकिल टिममा हजुर जानुभयो भने के हुन्छ? हजुर सम्बन्ध भिन्न गर्नु पर्यो, छुट्टिनु पर्यो, डिभोर्स गर्नु पर्यो, अगाडि बढ्नुहोस् भन्ने सल्लाह पाउनुहुन्छ। सम्बन्ध गाँस्न कति सजिलो छ नि, सम्बन्ध बिगार्न त्यति सजिलो छ? कति सजिलो, कति सजिलो। बनाउनलाई जति गाह्रो छ बिगार्नलाई त्यति गाह्रो कहिल्यै पनि कुनै पनि चिजमा हुँदैन। त्यसैले त्यो सम्बन्ध जोड्नको लागि कति गाह्रो छ, कति व्यक्तिको मेहनत, कति परिश्रम, कति प्रेम, कति समय, कति खर्च त्यहाँ लागिरहेको छ। बिगार्नलाई त केही पनि छैन। बिगार्नलाई त हजुर जानुहुन्छ, एउटा वकिल समात्नुहुन्छ, 2-4 दिनमा काम भइहाल्छ। हो, त्यो लेभलको विचारमा हजुर कहिल्यै पनि नजानुहोस्। विवाह जस्तो, श्रीमान श्रीमती जस्तो सुमधुर सम्बन्ध कहिले पनि छोड्नेतिर नजानुहोस्। र अर्को एउटा कुरा म बताउन चाहेँ, हाम्रो धर्मशास्त्रमा कहिले पनि सम्बन्ध बिछोड भन्ने कुरा नै छैन। हजुरले जुन सात फेरो लाएर, यज्ञमा सात फेरो लाएर हजुरले कन्यादान गरेर कन्यादान लिएर ती मन्त्रको शक्ति, मन्त्रको तेजको साथमा हजुरले लगाइदिएको सौभाग्यको प्रतीक जो सिन्दुर छ, त्यसलाई हजुरले के कागजमा लेखेर हुन्छ? कागजमा लेखेर कहिले पनि सम्बन्ध जोडिने र सम्बन्ध टुट्ने हुँदैन। धर्मशास्त्रले त्यसलाई मान्दैन। हजुरको एकपल्ट सम्बन्ध जोडियो भने जोडियो जोडियो, विचार मिलेन हजुर कागजी रूपमा अलग हुनुहुन्छ ठिक छ, तर कागजी रूपमा अलग हुनुलाई सम्बन्ध टुङ्गिँदैन धर्मशास्त्र अनुसार। यसलाई पनि विचार गर्नुहोला। र यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ, कृपया जानकारी मनपर्छ भने आफ्ना साथीभाइको अगाडि पनि पुर्याउनको लागि सेयर गर्न नभुलिदिनु होला। यी बाहेक अन्य कुनै कारणहरूबाट सम्बन्ध बिग्रिन खोजिरहेका छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरूका पनि छरछिमेकमा यदि कसैको सम्बन्ध बिग्रिरहेको छ भने के कारणबाट सम्बन्ध बिग्रिरहेको छ यसको बारेमा पनि कमेन्ट बक्समा जानकारी दिनुहोला भन्दै हजुरहरू कहाँबाट हेरिराख्नु भएको छ, आफूले हेरिराखेको ठाउँ जानकारी हामीहरूलाई गराउनुहोला। र हजुरहरूका पनि आफ्ना बालबच्चा आदिको चिना हेराउने सोचमा हुनुहुन्छ, विवाह गर्ने समय हजुरको भइराखेको छ, विवाह कसरी गरौँ के गरौँ हजुर अन्यलमा हुनुहुन्छ भने कृपया हामीहरूलाई सम्झन सक्नुहुन्छ। स्वदेश विदेश जहाँबाट भए पनि हामीहरूलाई भाइबर वाट्सएपमा स्क्रिनमा रहेको नम्बरमा हजुरहरूले सम्पर्क गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र अब आउँदै गरेको श्रावण महिनाभरि नै हामीहरूले हाम्रै कार्यालयमा ग्रह शान्तिको यज्ञको आयोजना गरेका छौँ। हजुरहरू पनि आफ्ना ग्रह शान्ति गर्न चाहिराख्नु भएको छ भने हामीहरूसँग जोडिन सक्नुहुन्छ भन्दै आजको यो जानकारी सम्पूर्ण हेरिसके पछाडि हजुरको मनमा लागेको कुरा जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।